भोलि त कसले पो देखेको छ र? हरेकको मुखमा झुन्डिएको यो शब्द सुन्दा निकै सामान्य लाग्छ, तर जब आफ्नै जीवनमा केही भवितव्य आउँछ नि, यसको अर्थ निकै भावुक र गहिरो हुन्छ। नरबहादुर ओलीले सिन्दुर हाल्दा अवली त्यस्तै 16-17 वर्षकी थिइन् रे। त्यति बेला जीवनको अर्थ न नरबहादुरलाई थाहा थियो न अवलीलाई। सानैमा बिहे गरेका रुकुम सानीभिरी गाउँपालिका 7 फुक्रुङका नरबहादुर दम्पतिका 4 सन्तान, 2 छोरा र 2 छोरी छन्। सानो परिवार सुखी परिवार भनिन्छ, तर परिवारमा सानो भए पनि अवली ओलीको परिवार सुखी भने कहिले हुन सकेन। अवलीको आँखामा आँसु छैन, आँसु सकिसकेको छ। 11 वर्षदेखि उनका आँखा उभाएका छैनन्। बाँचे तिम्रै काखमा मरे तिम्रै काखमा भनेर 17 वर्ष जवानी नरबहादुरलाई सुम्पेकी अवलीले आफ्नो श्रीमानको बाटो कुर्न लागेको अहिले ठ्याक्कै 21 वर्ष पुग्यो। सशस्त्र द्वन्द्वको बेला घरबाट हिँडेका नरबहादुरको न त सासको पत्तो न त लासको। 10-11 वर्ष मुनिका साना बालबालिकालाई आँटो ढिँडो प्यास भोक सहेर अवलीले हुर्काइरहेकी छिन्। पढाइन् पनि, तर उनको आशाको बत्ती अझै धिपधिप बलिरहेको छ। एक दिन नरबहादुर घर फर्केर आउलान् भन्ने उनलाई लागिरहेको छ। उनी भन्छन्, हे भगवान, तेरो बास गरिबको घरमा मात्र हुने भए मलाई अझै दुःख दे। यो भनाई आफ्नै लागि भनेको जस्तो लाग्दो हो। अवलीलाई 21 वर्षदेखि आफ्नो श्रीमान फर्कने बाटो कुरेर उनलाई अहिले यता हेऱ्यो गार नदी उता हेऱ्यो भिर जस्तै भएको छ। सबै काम सघाउने आफ्नो जेठो छोरा धर्मबहादुर ओली क्यान्सर जस्तो प्राणघातक रोगले जीवन मरणको दोसाँधमा छन्। बाबुको जिम्मेवारी छोराले पूरा गर्लान् र भाइ बहिनीलाई आरदार होला भनेकी आमाको मन फेरि नराम्ररी बिछेटिएको छ। भगवान गुहार्नु बाहेक ओलीसँग अर्को उपाय केही छैन। कमाउने श्रीमानको अत्तो पत्तो छैन। भर्खरको छोराले अस्पतालको मृत्युसँग लडिरहेको छ। धर्मबहादुर र आशाका साना दुई छोराहरू पनि छन्। ती अबोध बालक आमासँगै बाबालाई सम्झिँदै रुन्छन्। धर्मकी आमा छोरो निको भएर घर फर्केला भन्दै कुरिरहेकी छिन्। श्रीमती आशा रोका आफ्नो श्रीमानको स्याहार गर्न चाहेर पनि अस्पतालमा आउन सक्दैनन्। उनले छोराछोरीको पढाइ र परिवारको रोजीरोटीको लागि गाउँको स्कुलमा करारमा पढाउँछिन्। श्री सम्पत्ति सबै थोक बेचेर पनि मेरो ऋण तिर्न सक्दिनँ। 17-18 लाख सकिसक्यो, अब केवल भगवान भरोसा, मृत्यु कुरेको छु। यस्तो बेला न मेरो बुबा मेरो साथमा छन् न मेरी श्रीमती। मेरी श्रीमती चाहेर पनि मसँग बस्न सक्दिनन्। बाँचे भने आमाको मुख हेर्ने मन छ। गहभरि आँसु पार्दै धर्मले मलिलो स्वरमा भने। धर्मबहादुरसँग ओली समाज परिवर्तन गर्छु भनेर बन्दुक बोकेर हिँडेका पूर्व माओवादी छापामार पनि हुन्। हुन त आज उनले आफू मर्न तयार भएको पार्टीको सरकार छ। 30-32 वर्ष ठाउँमा परिवर्तनका लागि भन्दै माओवादी सेना लडेका धर्मले सरकारसँग हार गुहार नगरेका पनि होइनन्, तर पहुँच केही छैन। धर्मले हिक्किँदै भने, धनी गरिब सबै समान हुन्छ भनेर हिजो कमाउने उमेरमा दिलो ज्यान फालेर युद्धमा होमिए। आज न पार्टीले हेर्छ न मसँग पैसा छ। साना दुई छोराहरूको बिचल्ली हुने भयो। बुबा बेपत्ता छन्, आमाको हालत त्यस्तो छ। म दिन गनेर अस्पतालमा बसिरहेको छु। युद्धमा लागेका गोलीका छर्रा निकाल्न जाँदा उनलाई पेनिस क्यान्सर भएको पत्ता लाग्यो। उपचार गर्दा गर्दा खेतबारी सबै सकिसक्यो। केही सिप्न लागेपछि धर्मको परिवारले धर्मलाई बचाइदिने देश तथा विदेशमा रहेका नेपाली दाजुभाइहरूसँग सहयोगको याचना गरेका छन्। यदि उनलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको ग्लोबल आइएमई बैङ्कको खाता नम्बर 070701000821 0। म यसलाई फेरि एकचोटि भन्छु, 070701008201मा खाता नम्बर रहेको छ भने थप जानकारीका लागि उहाँको फोन नम्बर 9847 983217, 9847999486मा पनि सम्पर्क गर्न सकिनेछ। आर्थिक सहयोग गर्न नसकिने सामग्री सहयोग गर्न पनि उहाँका परिवारले अनुरोध गरेका छन् र सबैलाई सहयोगको लागि आह्वान पनि गरिएको छ। सेवा नै धर्म हो, जति सक्दो सहयोग गरौँ।